नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी गणित विषयमा रहेको पाठ अल्जेब्रा अर्थात् बीजगणितको बारेमा छलफल गर्छौं र यस कक्षामा भने हामी addition and subtraction of algebraic expression अर्थात् बीजीय अभिव्यञ्जकको जोड र घटाउको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। आज हामी पाठ 18 बाट एल्जेब्रा यानि बीजगणितको बारेमा छलफल गर्छौं र यस कक्षामा भने हामी एडिसन एन्ड सबट्र्याक्सन, यो हाम्रो च्याप्टर 2 हो र addition and subtraction of algebraic expression अर्थात् बीजीय अभिव्यञ्जकको जोड र घटाउको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। आजको यस कक्षामा हामी बीजीय अभिव्यञ्जकलाई कसरी जोड्ने या कसरी घटाउने यसको बारेमा छलफल गर्छौं र यो बुझ्नलाई हामी केही प्रश्नहरू सँगसँगै बुझ्ने प्रयास गरौँ। एउटा प्रश्नलाई हल गरौँ र बुझ्ने प्रयास गरौँ। प्रश्न 1 मा छ सरल गर र यो प्रश्नलाई हल गर्नलाई र जोड्नलाई पहिला हामीले के हेरौँ भन्दाखेरि एउटै लाइक टर्म्स, यो पछि पनि x छ यहाँ पनि x छ, त्यसैले यो x x भएको एउटा लाइक टर्म्स अनि यो कन्स्ट्यान्ट नम्बर नम्बर भएको एउटा लाइक टर्म्स हुन्छ। त्यसैले यो लाइक टर्म्सलाई सँगै लेख्नु पर्यो। जस्तै 17x र 5x लाई सँगै लेख्नु पर्यो। 17x plus 5x, अब यो भयो x भएको टर्म्सहरू हैन। अब कन्स्ट्यान्ट टर्म्सहरू छ, यहाँ कन्स्ट्यान्ट टर्म्सको अगाडि प्लस छ, सो प्लस 3 लेख्नु पर्यो, यसको माइनस छ हैन, त्यसैले माइनस 3 माइनस 2 हुने भयो। र यसलाई अब हेरौँ 17x plus 5x कति होला त? यसलाई सजिलो याद गर्नलाई 17वटा कलम छ हैन। यदि x बराबर हामीले कलम मान्यो 17वटा कलम प्लस 5वटा कलम लेख्ने कलम र यसलाई जोड्दा कति हुन्छ? 22वटा कलम हैन त, 22वटा कलम। र यहाँ हेरौँ कलम भनेको के हो? x हो, त्यसैले हामी 22x लेख्न सक्छौँ है। भन्नुको अर्थात् यो x x भएकोलाई छोडिदिउँ र रहेकोलाई जोड्नु पर्यो। जस्तै 17 र 5लाई जोड्नु पर्यो र त्यो हुँदा कति हुने भयो? 22x। अब यहाँ हेरौँ 3 माइनस 2 छ है। 3 माइनस 2 भनेको यो जहिले पनि यहाँ यसको हेरौँ यो प्लस साइन छ अनि यसको हेरौँ यो माइनस साइन छ है। र प्लस र माइनस फरक फरक साइन भएको बेलामा हामीले घटाउनु पर्छ र 3 बाट 2 घटाउँदाखेरि कति हुन्छ? 1 हुने भयो। र साइन हेर्नु पर्यो। अब साइन ठुलो नम्बरको साइन के छ? ठुलो नम्बरको साइन प्लस छ, त्यसैले हामीसँग के हुन्छ? प्लस 1। यदि यो 2 को ठाउँमा 3 भएको भए, 4 भएको भए हाम्रो कति हुन्थ्यो? माइनस 1 हुन्थ्यो, किनभने ठुलोको साइन माइनस हुन्थ्यो। त्यसैले यहाँ ठुलोको साइन प्लस छ, त्यसैले प्लस हुन्छ र यो नै हाम्रो उत्तर हो। अर्को प्रश्नलाई हेरौँ, यसमा पनि जोड्नु पर्ने छ, सरल गर। र यसलाई हल गर्दा पनि माथि गरे चाहिँ 9ab र 7ab सँगसँगै राखौँ। 9ab plus 7ab सँगसँगै राखियो हैन त। अब 5bc र माइनस 3bc, किनभने bc bc एउटै भएको हुनाले bc यहाँ पनि bc छ, त्यसैले सँगसँगै राख्नु पर्यो। त्यसैले यहाँ लेखौँ 5bc minus 3bc। अब हेरौँ यो 9ab र 7ab लाई जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि ab ab दुईटामै सेम छ। ल यसलाई लेख्दाखेरि यसरी पनि लेख्न सकिन्छ। यहाँ हेरौँ कमन लिएर निकाल्न पनि सकिन्छ। जस्तै 9ab plus 7ab छ भने यसमा के कमन छ त भन्दाखेरि ab common छ हैन, दुईपट्टि ab common छ, यहाँ पनि ab यहाँ पनि ab। र यहाँ भित्र के रह्यो? एउटा 9 रह्यो अनि यहाँ बीचमा प्लस साइन छ, त्यसैले प्लस अनि यो 7 को 7 रह्यो। त्यसैले ab into यो जोड्दा कति हुन्छ? 16 हुन्छ र यसलाई लेख्दाखेरि 16ab कन्स्ट्यान्टलाई पहिला लेखेर हामी लेख्न सक्छौँ। र यहाँ हेऱ्यौँ भने ab पछाडि जे छ त्यही नै छ, यसको पनि पछाडि ab, यसको पनि पछाडि ab र उत्तरको पछाडि पनि ab नै छ, त्यसैले ab चाहिँ फिक्स हुने भयो। र यसलाई लेख्दाखेरि 16ab, यसलाई डाइरेक्ट जोड्नु पर्दा कसरी? ab ab same छ, त्यही भएर यो पछाडि ab नै हुने भयो हैन। अनि बाँकी रहेको जोड्नु पर्यो, यी 9 र 7 लाई जोड्नु पर्यो। यसरी हामी जोड्न सक्छौँ। अब यहाँ हेरौँ यसमा 5bc minus 3bc छ है। अब यसमा पनि 5 माइनस 3 गर्ने हो। 5 माइनस 3 भनेको 2 हो, त्यसैले यहाँ प्लस 2 आउँछ, त्यसैले प्लस 2 नै आउने हो। प्लस 2 यो पछाडिको के छ? BC, BC मा BC नै हो। मानौ जस्तै यो कसरी BC नै आयो त भनेर कोही बेला हामी झुकिन सक्छौँ। यो कसरी आउने हो भन्दाखेरि जस्तै मानौ 5bc, BC भनेको चाहिँ कलम हो हैन, 5 कलम माइनस 3bc भनेको के हो? 3वटा कलम, 5वटा कलमबाट 3वटा कलम घटाउँदा कति हुन्छ त भन्दाखेरि दुईटा कलम, दुईटा कलम, BC भनेको के हो? कलम हैन। त्यसैले यहाँ हेरौँ यी 2bc एउटै नै एन्सर आउने हो हैन। त्यसैले हामी यसरी पनि घटाउन सक्छौँ। अब अर्को प्रश्नलाई हेरौँ। हामीले जोड्न सिक्यौँ, अब घटाउने विधि के रहेछ त यसको बारेमा हेरौँ। यो प्रश्नमा हेरौँ, प्रश्न छ जोड र घटाउ, र पहिला हामी घटाउ हेर्छौँ। यहाँ प्रश्न के छ? 12 mn plus 12 mn plus 10 ny बाट 10 mn plus 2 ny घटाउनु पर्नेछ। र यसलाई हामी दुईटा तरिका छ, एउटा सिधै घटाउने र अर्को ठाडो मेथड भनेको ठाडो रूपमा राखेर गर्ने। र यसलाई हामी ठाडो रूपमा राखेर घटाउँछौँ। जस्तै के गर्नु पर्यो भने 12 mn plus 10 ny अनि यसको तल यो राख्नु पर्यो 10 mn plus 2 ny, र घटाउ भएको हुनाले यो तलको जुन बीजीय अभिव्यञ्जक छ यसलाई हामी के गर्नु पर्यो, साइन चेन्ज गर्नु पर्यो। यहाँ जस्तै यो केही अगाडि छैन भनेपछि यो पक्कै पनि प्लस हो, प्लस भएको हुनाले यो माइनस भयो, यहाँ प्लस थियो यो पनि के भयो, माइनस भयो। भन्नुको अर्थात् अब यो प्लस भएन, यसलाई हामीले के याद गर्नु पर्यो, यो माइनस छ भनेर याद गर्नु पर्यो। त्यसरी नै यहाँ पनि अब यो प्लस हुँदैन, यो अब माइनस छ भनेर याद गर्नु पर्यो है। अब यसलाई हेरौँ, यो घटाउँदाखेरि कति हुने रहेछ, यो 12 mn, अघि भने जस्तो mn भनेको एउटा चिज मानौ, त्यो स्याउ मानौ, 12वटा स्याउबाट 10वटा स्याउ घटाउँदा कति हुन्छ त भन्दाखेरि दुईटा स्याउ यानि 2 mn। त्यसरी नै 10वटा स्याउबाट यहाँ अर्को हेरौँ, 10वटा स्याउबाट दुईवटा स्याउ घटाउँदा कति हुन्छ, 8वटा स्याउ हैन। 10वटा स्याउबाट यसलाई हामीले स्याउ मान्यो भने, NY लाई स्याउ मान्यो भने के हुन्छ, 10वटा स्याउबाट दुईटा स्याउ घटाउँदाखेरि कतिवटा हुने भयो, 8वटा स्याउ। त्यसैले प्लस 8 NY। अब यहाँ हामीले याद गर्न सक्छौँ साइन यो किन प्लसै भयो त भन्दाखेरि किनभने यहाँ ठुलोको साइन के छ, प्लस छ हैन, यो माइनस छ, यस्तो भयो 10 NY minus 2 NY भयो हैन। अब यहाँ घटाउँदाखेरि 8 NY भयो। अब प्लस र माइनस, प्लस हो कि माइनस त भन्दाखेरि यो ठुलोको साइन, यो दुईटामा ठुलो कुन हो, यो 10 NY हो हैन, अनि 10 NY को साइन के छ त भन्दाखेरि अगाडि प्लस छ हैन, त्यसैले यो भयो प्लस। र यसरी पनि हामी घटाउन सक्छौँ र यस्तै प्रकारले जोड्न पनि सक्छौँ। जोड्दा के गर्नु पर्यो, यो माइनस माइनस हुँदैन, जे छ त्यही हुन्छ, प्लसको प्लस हुन्छ। र एउटा प्रश्न गरेर हेरौँ, 16 AB 16 AB plus 14 CD मा जोड्नुको लागि जोड 16 AB plus 14 CD मा कति जोड्ने, 2 AB minus 10 CD है। यो भयो प्रश्न र यसलाई पनि हामी माथिको चाहिँ हल गर्छौँ। 16 AB पहिला लेख्नु पर्यो प्लस 14 CD यसलाई पनि लेख्नु पर्यो। अब यसको ठिक्क तल 2 AB अनि माइनस 10 CD यसरी लेख्नु पर्यो। अब यसमा साइन चेन्ज गर्नु परेन किनभने जोड्दाखेरि प्लसै हुने हो, त्यसैले केही फरकै पर्दैन। र यसमा एड गर्नु पर्यो हैन, जोड्नु पर्यो, दुईटामा प्लस छ, त्यसैले 18 AB हामीले जोड्ने काम गरेको छौँ, त्यही भएर 18 AB आयो। र यसमा चाहिँ कसरी जोड्ने त भन्दाखेरि प्लस यहाँ छ, यो 14 मा प्लस छ अनि 10 मा माइनस छ, भनेपछि यो जब प्लस माइनस बेग्ला बेग्लै जब साइन हुन्छ भने पक्कै पनि घटाउनु पर्छ है। जब पनि बेग्ला बेग्लै साइन हुन्छ जोड घटाउमा हामीले घटाउनु पर्छ। 14 बाट 10 घटाउने है, ठुलोबाट सानो चाहिँ घटाउने, र यो घटाउँदाखेरि 4 हुने भयो। अब 4 को साइन के हुन्छ त, यसको साइन पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ, त्यो हामीले यहाँबाट हेर्नुपर्छ। ठुलोको साइन, ठुलो कुन हो त 14 र 10 मा भन्दाखेरि 14 हुने भयो। 14 को साइन के छ त भन्दाखेरि प्लस छ, त्यसो भए यो पनि के हुने भयो, प्लस 4 हुने भयो है त। त्यसैले प्लस 4, यो पछाडिको सिडी त सिडी नै हुने भयो, र यो भयो 18 AB plus 4 CD, र यो नै यसको उत्तर हो। यसरी हामी जोड्न पनि सक्छौँ। यो चाहिँ ठाडो रूपमा राखेर हामीले जोडेको छौँ है। यसरी नै सिधा लेखेर पनि हामी जोड्न सक्छौँ। अब हामी दोस्रो प्रश्नमा आएका छौँ। प्रश्न छ, यदि A is equals to 2 centimeter, B is equals to 9 centimeter भए दायाँ देखाइएको त्रिभुजको परिमिति कति होला? हामीलाई के के दिएको छ, A is equals to 2 centimeter र B is equals to 9 centimeter दिएको छ है। हामीलाई थाहा छ त्रिभुजको परिमिति भनेको यो साइडमा यो साइड र यो साइड जोड्यो भने के हुन्छ, परिमिति पाउँछौँ हैन, र सबै कुरा जोड्नु पर्यो। त्यसैले त्रिभुजको परिमिति बराबर कति हुन्छ त भन्दाखेरि यो भएको कुरालाई जोड्नु पर्यो। जस्तै 5a plus अर्को 5b minus 11, अर्को 4a plus 7, र अन्तिममा हामीले सेन्टिमिटर लेख्न सक्छौँ है। सबै सेन्टिमिटरमा भएको हुनाले यो सेन्टिमिटर लेख्नु। अब हामीले यो जोड्नु पर्यो र a को भ्याल्यु 2 राख्नु पर्यो, b को भ्याल्यु 9 राख्नु पर्यो है। यसरी राखेर हामीले जोड्नु पर्यो। तर पहिला हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई यहाँ हेरौँ, 5a र 4a like terms हुन्, त्यसैले सँगै लेखौँ 5a plus 4a हैन। यसरी नै अर्को लाइक टर्म्स कुन चाहिँ हो भन्दाखेरि अरू लाइक टर्म्स छैन, जस्तै यो 5b रहेछ, 5b लाई यहाँ लेखौँ 5b, र रहेको के के रह्यो माइनस 11 प्लस 7, त्यसैले माइनस 11 प्लस 7 लाई पनि लेखौँ र यो पनि के भयो सेन्टिमिटरमै भयो हैन। अब हामीले यहाँ हेरौँ जोड्न सक्छौँ 5a plus 4a भनेको कति हो त भन्दाखेरि 5 र 4 जोड्नु पर्यो हैन, यो भनेको 9a है प्लस 5b भनेको 5b नै भइहाल्यो र यसलाई माइनस 11 प्लस 7 हैन, भन्नुको अर्थ 11बाट 7 घटाउनु पर्यो, यो घटाउँदाखेरि 4 हुन्छ र साइन हेर्नु पर्यो। अब साइन ठुलोको साइन के छ त, यहाँ ठुलो भनेको 11 हो, 11 को साइन माइनस छ, त्यसैले यो पनि के हुने भयो माइनस हुने भयो र हामी यहाँ डाइरेक्ट के लेख्न सक्यौँ माइनस 4 है। अब हामीले के गर्नुपर्छ भन्दाखेरि 9 a को ठाउँमा के राखिदिनु पर्यो 2, त्यसैले 9 इन्टु 2 प्लस यहाँ हेरौँ 5 इन्टु b भनेको कति हो 9 हो, त्यसैले फेरि यहाँ पनि 9 माइनस 4 सेन्टिमिटर, यहाँ पनि सेन्टिमिटर हैन। अब यसलाई सरल गरौँ, यो 18 हुने भयो, 18 प्लस यो 45 माइनस 4 सेन्टिमिटर र यसलाई सरल गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 59 सेन्टिमिटर हुने रहेछ है। र यसरी हामी यो प्रश्नको उत्तर निकाल्न सक्छौँ। र प्रश्न 3 मा छ 7a plus 116 बनाउन 4a plus 36 मा कति जोड्नुपर्छ? र यो प्रश्नमा हामीले यहाँ दिएको कुरा प्रयोग गर्नु पर्यो। जस्तै 4a plus 36 लाई 7a plus 116 बनाउनुको लागि कति जोड्नुपर्छ भन्ने प्रश्न छ। र यस्तो प्रश्नलाई हामी हल गर्दाखेरि के गर्न सक्छौँ भन्दाखेरि यदि हामीले यो कुरालाई यहाँबाट हटाइदियौँ भने या घटायौँ भने सिधै उत्तर आउँछ। र यो किन हुन्छ त भन्दाखेरि म एउटा उदाहरण दिन्छु। जस्तै यो 7a plus 116 लाई मैले 7 बनाएँ है। अब यो प्रश्नलाई पढौँ। 7 बनाउन यानि 7 बनाउन 3 मा कति जोड्नुपर्छ? एउटा प्रश्नलाई हेरौँ। यो माथिको अहिले छोडिदिउँ, यो तलको मात्रै हेरौँ। 7 यानि 7 बनाउन 3 मा कति जोड्नुपर्छ भन्दाखेरि तपाईँले भन्न सक्नुहुन्छ 4 हैन, एकैछिनमा 4 भन्न सक्नुहुन्छ। र 4 कसरी आयो त भन्दाखेरि 7 माइनस 3, 7 माइनस 3, यो अगाडिको 7 र यो पछाडिको 3 घटाउँदाखेरि आयो। र यसरी नै अर्को उदाहरण हेरौँ। यहाँ रहेछ मानौ यहाँ छ 16 हैन, यहाँ छ 10। र फेरि पढौँ, 16 बनाउन 10 मा कति जोड्नुपर्छ? 10 मा कति जोड्यो भने 16 हुन्छ त भन्दाखेरि 6 जोड्दा, त्यो त थाहा छ हामीलाई। तर कसरी आयो त भन्दाखेरि यो 16 माइनस 10 भनेको यो अगाडिको माइनस पछाडिको हैन। त्यसरी नै अब हाम्रो रियल प्रश्नमा आउँ। रियल प्रश्नमा पनि त्यही छ, अगाडिको माइनस पछाडिको गर्दाखेरि हामीले के पाउँछौँ, जति जोड्नु पर्ने त्यो कुरा पाउँछौँ है। यहाँ त्यसैले यहाँ 7a plus 116 4a plus 36, यसलाई के गरौँ, घटाइदिउँ, माइनस माइनस हैन, साइन चेन्ज हुने भयो। अब यो घटाउँदा कति हुन्छ त भन्दाखेरि यो यसलाई घटाउँदाखेरि 3a हैन, 7a minus 4a भनेको 3a हुने भयो। र यहाँ कति हुने भयो, प्लस यो 8 0। कसरी त भन्दाखेरि 7a मा 4a घटाउँदाखेरि अघिको जस्तो a a a नै रहने भयो। 7 माइनस 4 भनेको 3 हैन, 7वटा स्याउबाट 4वटा स्याउ घटाउँदाखेरि कतिवटा हुन्छ त, 3वटा स्याउ। त्यसरी बुझ्दा पनि भइहाल्यो। र अर्को छ 116 बाट 36 घटाउँदाखेरि कति हुन्छ त भन्दाखेरि यो 0 यो 8 हुने भयो हैन, 80। त्यसैले 7a plus 116 बनाउन 4a plus 36 मा 3a plus 80 जोड्नु पर्छ। र यो नै हाम्रो उत्तर हो। यसरी हामी यो प्रकारको प्रश्नहरूलाई हल गर्न सक्छौँ। यसरी नै कोही बेला के सोधिन्छ भन्दाखेरि कुनै अभिव्यञ्जकलाई अर्को अभिव्यञ्जक बनाउन कति जोड्नु पर्यो, र यसरी नै एउटा अभिव्यञ्जक भन्दा अर्को अभिव्यञ्जक कति ठुलो छ, र यो प्रश्नहरूलाई हामी घटाएर निकाल्न सक्छौँ या जोडेर निकाल्न सक्छौँ है। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईँहरूलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ जोड, र यसमा पहिलोमा छ 4a plus 5b अनि 4a plus 7b। दोस्रोमा छ 12x minus 16y plus 2z मा 2x plus 8y minus z। र दुई नम्बरमा छ घटाउ। यसको पनि पहिलो प्रश्न छ 3pq minus 2qr बाट 2pq minus 4qr। दोस्रोमा छ 3x minus 6y plus z बाट x minus 4y plus 3z। यो दोस्रो प्रश्न भयो। अब तेस्रो प्रश्नलाई हेरौँ। र तीन नम्बरमा छ 3x minus 6y plus z भन्दा 7x minus 4y plus 3z कतिले ठुलो छ। र यी भए गृह कार्यहरू। आशा छ हजुरहरूले सबै आफैले समाधान गर्नुहुन्छ। र अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।